साथीहरू, म चाहिँ खुसी छु, एकदम खुसी छु। एमाले, कांग्रेस, माओवादी, त्यसमा पनि प्रचण्ड, सेरे र केपी, यो तिनटा पात्रलाई सक्नु थियो, यो तिनटा पात्रलाई देशबाट लखेट्नु थियो। जे हामीले अपेक्षा गरेका थियौँ त्यो सफल भयो, किनकि यो एमाले कांग्रेस माओवादीले यति देश लुटेको थियो नि। जेनजी पुस्ताले हिजो जति सार्वजनिक सम्पत्ति तोडफोड गरे, आब्जनी गरे, होइन, जति सार्वजनिक सम्पत्तिको चाहिँ नोक्सानी भएको छ, त्योभन्दा बढी नोक्सानी बनाउने यी धमिराहरू सकियो, सकियो। अब यसको यो राजनीति सदाका लागि बिदा भयो। एमाले हुँ, कांग्रेस हुँ, माओवादी हुँ भनेर कुर्लिने यी झोलेहरूको पनि दिनगन्ती सकिए। मैले चाहेको चाहिँ यही थियो। मलाई चाहिँ यो कहिले होला, यो कहिले होला भनेर मनभित्र मुटुदेखि नै कौतूहलता जाग्थ्यो, तर यो सफल भएको छ। हो, देशमा सार्वजनिक सम्पत्तिको धेरै नोक्सान भएको छ, यसलाई सबै मिलेर उठाउनुपर्छ। हामी युवा पुस्ताले उठाउने हो, सबैजना मिलेर अब यो देशको जुन सम्पत्तिहरू नोक्सान भएको छ, क्षति भएको छ, त्यसलाई फेरि पुनर्निर्माण गर्नेतिर लाग्नुपर्छ भन्ने कुरा हो। तर मुख्य कुरो, खुसीको कुरो, एमाले कांग्रेस माओवादी सकियो। सलोट छ जेनजी पुस्तालाई, जसले क्षणभरमा 24 घन्टाभित्रै एमाले कांग्रेस माओवादी सक्दिनु भयो।